नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता बढ्दछ। राष्ट्रपतिबाट औपचारिक रूपमा विदा भएपछि केही समय मौन रहेकी भण्डारी पछिल्लो समय राजनीतिमा सक्रिय हुन खोजिरहेको समेत देखिएको छ। एमालेका केही नेताहरूले भण्डारीलाई स्वागत गर्न आतुर रहेको सङ्केत समेत गरिसकेका छन्। तर अध्यक्ष केपी शर्मा ओली भने केही समय अघिसम्म राष्ट्राध्यक्ष भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कन नहुने मनसाय देखाएका थिए। यहाँसम्म कि भण्डारीलाई राजनीतिमा ल्याउने कोसिस गर्ने नेताहरूलाई नै कारवाही गर्ने चेतावनी सार्वजनिक रूपमा दिएका थिए। तर उनै ओलीले पछिल्लो समय भण्डारीलाई राजनीतिमा स्वागत गर्ने सङ्केत समेत देखिएको छ। यो बीचमा अध्यक्ष ओलीले आफै भण्डारीसँग वान टु वान वार्ता समेत गरेका थिए। त्यसपछि भण्डारी राजनीतिमा फर्कन सक्ने सम्भावना अझै बलियो बनेको छ। भण्डारी राजनीतिमा फर्कदा अध्यक्ष ओलीकै प्रतिस्पर्धी भएर आउने वा उत्तराधिकारी भएर आउने भन्ने विषय भने अझै स्पष्ट भइसकेको छैन। तर जसरी भण्डारीको राष्ट्रिय राजनीतिमा सक्रियता बढेको छ, त्यसले भने आगामी महाधिवेशनमा एमाले नेतृत्वमा प्रतिस्पर्धाका लागि भण्डारी तयार भएको रूपमा समेत बुझ्न थालिएको छ। तर यसको औपचारिक गतिविधि भने भण्डारी आफैले सुरु गरिसकेकी छैनन्। भण्डारी पक्षका नेताहरूले समानान्तर गतिविधि नै सुरु गर्न खोजेको देखिएको छ। एमालेका विभिन्न भातृ सङ्गठनहरूमा भइरहेका चुनावमा अघोषित रूपमा भण्डारी पक्षधर नेताहरू खुल्न थालेका छन्। यता यही बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण सकेर सोमबार मात्रै स्वदेश फर्किएकी छन्। यसअघि गत वर्ष नै भण्डारीको चीन भ्रमण तय भएको भए पनि एक साता अघि मात्रै उनी चीन गएकी थिइन्। चीन भ्रमणमा रहँदा उनले पाएको सम्मानलाई भने नेपालमा राजनीतिक अर्थ लगाउने कोसिस सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग गरेको भेटवार्ताले भण्डारीलाई चिनिया कम्युनिस्ट पार्टीले नेपालको भावी नेतृत्वका रूपमा लिएको आकलन सुरु भएको छ। यद्यपि भण्डारी आफैले भने चीनबाट फर्केपछि खास कुनै औपचारिक धारणा सार्वजनिक गरेकी छैनन्। उनले भ्रमण सफल रहेको भने सुनाएकी छन्। भ्रमण दलमा सहभागी उद्योग मन्त्री दामोदर भण्डारीले नेपाल चीन बीचको पुरानो सम्बन्ध र मित्रतालाई अझ सुदृढ गर्ने र दुई देशका बीचमा साझा मान्यताहरू, समझदारी र सम्झौताहरू समेत पुनर्ताजगी गर्ने भ्रमणका रूपमा रहेको बताएका छन्।
खासमा Chinese Association for International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी भएर आज फर्केका छौँ। त्यो फोरममा झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सरकारको तर्फबाट, राजनैतिक नेतृत्वको तहबाट 60वटा देशहरूको सहभागिता रहेको सो कार्यक्रममा नेपालको तर्फबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूले नेतृत्व गर्नुभयो। त्यो महत्त्वपूर्ण फोरममा खास गरी छिमेकी मुलुकका साझा भावनाहरू आदान प्रदान गर्ने फोरमको रूपमा थुप्रै मुलुकका अनुभवहरू त्यहाँ छलफल भए। नेपालका साझा राष्ट्रिय मुद्दाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले त्यो फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभयो। हाम्रा साझा राष्ट्रिय भावहरू अन्तर्राष्ट्रिय समुदायमा सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण फोरमको रूपमा रह्यो। यसका साथसाथै चिनिया पक्षबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई न्यानो आतिथ्यता सहितको उच्च स्तरको भेटवार्ता पनि भयो। चीनका महामहिम उपराष्ट्रपतिज्यू, चिनिया कङ्ग्रेसका महामहिम उपाध्यक्षज्यू, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुखज्यू, लगायत गान्सु प्रोभिन्सका मुख्यमन्त्री सहित अन्य उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता छलफलहरू भएका छन्। खास गरी नेपाल चीनको पुरानो सम्बन्ध, हिजो लामो समयदेखिको मित्रतालाई अझ सुदृढ गर्ने र कतिपय हाम्रा दुई देश बीचका साझा मान्यताहरू, सम्झौताहरू, समझदारीहरूलाई पुनर्ताजगी गर्ने एउटा सद्भाव भ्रमणको रूपमा पनि यो भ्रमण रह्यो। यसले एउटा नयाँ ताजगी पनि आएको छ। हाम्रा सांस्कृतिक सम्बन्धहरू, आर्थिक कूटनीतिहरू र द्विपक्षीय हितका सन्दर्भमा सम्मानज्यू र चीनका उच्च पदस्थ व्यक्तित्वहरू बीचमा छलफल आदान प्रदान भयो। खासमा चाहिँ गरिएका सहमतिहरूलाई पुनर्ताजगी गर्ने र ती सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरामा सम्माननीय पूर्व राष्ट्रपतिज्यूबाट यी कुराहरूमा चिनिया सरकारको चासो सरोकार मा चाहिँ चिनिया पक्षबाट अत्यन्त उत्साहका साथ सहमतिलाई कार्यान्वयन गर्ने खालको एउटा प्रतिबद्धता व्यक्त भएको छ। त्यसै गरी हामी अब केही समयपछि एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। त्यसमा नेपाल चीन बीचको व्यापार घाटा निकै धेरै छ। त्यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हिजोका सहमति र पछिल्ला सम्माननीय प्रधानमन्त्रीज्यूको राजकीय भ्रमणको बेला गरिएका सहमतिहरू, खास गरी ट्रेड प्रमोसनका लागि गरिएका कतिपय विषयहरूमा पनि सम्मानज्यूले चासो राख्नुभयो र चिनिया पक्षबाट यी सबै विषयहरूमा हामी सरकारी स्तरबाट पनि यसलाई समाधान गर्ने, छलफललाई निरन्तरता दिने, सहमतिलाई कार्यान्वयन गर्ने त्यो खालको वचनबद्धता हामीले पायौँ।
पूर्व राष्ट्रपति भण्डारीको भ्रमण न त कुनै सरकारी स्तरको थियो, न त एमाले त्यसको अपनत्व लिएको थियो। भण्डारी एमाले नेताका रूपमा चीन भ्रमणमा गएकी थिएनन्, तर चीनमा जुन किसिमको सम्मान उनले पाइन् यसले भने एमाले नेताकै रूपमा उनलाई चीनले लिएको आकलन समेत गरिएको छ। नेपालमा वामपन्थी एकताको बहस सुरु हुनु, चीन वामपन्थी एकताका लागि प्रयासरत रहनु र पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमण हुनुलाई संयोग मात्रै मान्न सकिने अवस्था पनि छैन। भण्डारी आफै राजनीतिमा सक्रिय रहने तयारीमा रहेका बेला चीनले दिएको आतिथ्यतालाई नेपालमा वामपन्थी एकताको प्रयासका रूपमा समेत अर्थ लगाइएको छ। चीनबाट फर्केकी भण्डारी भारत भ्रमणमा समेत जाने तयारीमा रहेको एमाले नेताहरू बताउँछन्, तर उनी अब भारत कहिले जान्छन् भन्ने खुलिसकेको छैन। नेपालमा दुई छिमेकी मुलुक जो नेपालको राजनीतिमा समेत प्रभाव राख्ने गर्छन् ती देशको भ्रमण हुनुलाई राजनीतिक रूपमै बुझ्नुपर्ने कतिपय विश्लेषकहरूको भनाइरहने गरेको छ। कतिपयले नेपालमा यसअघि एमाले र माओवादी बीच भएको एकतामा चीनको भूमिका रहेको आशंका समेत गर्छन्, जुन एकता लामो समय टिक्न भने सकेको थिएन। अहिले पूर्व राष्ट्रपति भण्डारी सक्रिय हुँदा माओवादी, एमाले र नेकपा एकीकृत समाजवादीले समेत स्वीकार गर्ने अवस्था रहने सङ्केत समेत नेताहरूले गर्ने गरेका छन्। त्यसकै आधारमा पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। नेपाली कम्युनिस्ट आन्दोलनकै विषयमा पीएचडी गरेका विश्लेषक डाक्टर सुरेन्द्र केसी समेत यो मतमा सहमत देखिन्छन्। उनले अध्यक्ष केपी शर्मा ओलीसँग देखिएको शीत युद्धकै क्रममा भएको चीन भ्रमणबाट उत्साहित हुनुपर्ने अवस्था भने नरहेको बताएका छन्।
अब मैले चाहिँ यो भ्रमणलाई उत्साहको रूपमा लिएको छैन, किनभने आन्तरिक रूपमा चाहिँ विद्यादेवी भण्डारी राजनीतिमा फर्कने भन्ने हल्ला छ। अब कुनै पनि नेताले चाहिँ जब विदेशको भ्रमण जान्छ भने अनि घर मतो मिलाएर मात्रै जानुपर्छ भन्ने चाहिँ जङ्गबहादुरकै पालाको बुझाइ हो नेपाल र नेपालीको। अब एकातिर विद्या भण्डारी राजनीतिमा फर्किने कुरा अनि पार्टी अध्यक्ष केपी ओलीसँग स्वभावतः शीत युद्ध, मैले हेर्दाखेरि चाहिँ चीनको नेपाल नीति असफल, भारतले चाहिँ हामीलाई चीनसँग जोडेर प्रहार गरिरहेको स्थिति, केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्ने तीव्र इच्छा, त्यसमाथि लगातारको दुत्साहन अनि प्रायोजित ढङ्गले विद्या भण्डारीको चीन भ्रमण, यो मैले देख्दाखेरि नेपाल र नेपालीको हितमा हुने घटना जस्तो लाग्दैन। उहाँहरूले आफ्नो राजनीतिक फाइदाको लागि यो गरेको धन्दा जस्तो लाग्छ। अब के हो त्यो उहाँहरू बढी प्रश्न पनि पार्नुहुन्न। अब अहिले पत्र पत्रिकामा पनि त्यति ध्यान दिने चलन छैन हाम्रो, किनभने डिजिटलाइज सिस्टम छ। डिजिटलमा हेडिङहरू मात्रै आउँछन् र हेडिङहरू मात्रै हेरिन्छ। ती हेडिङ हेर्दा सरसर्ती चाहिँ म विद्या भण्डारीको चीन भ्रमणबाट उत्साहित छैन। अब यिनीहरू चाहिँ खास गरी विदेशीहरूले चाहिँ पाहुनाहरूबाट आफ्नो उल्लु साध्नु पर्यो भने विशिष्ट भ्रमणको नाटक गर्छन्। त्यो नहुने भयो, स्वार्थ अनुकूल नहुने भयो भने उनीहरूलाई चाहिँ अपमानित, प्रताडित, इग्नोर गर्ने यस्तो गर्छन्। त्यो त हाम्रो लागि फाइदाको कुरा भएन। हामीलाई चाहियो कुनै पनि पाहुनालाई विशिष्ट व्यवहार किन दिने, त्यो विशिष्टताबाट हामीले के फाइदा पायौँ, यसमाथि हामीले चाहिँ आह्लादित हुनुपर्ने कारणहरू, तर्कहरू के हुन्, हामीलाई चाहिँ चाहिन्छ त्यो। अब विद्या भण्डारीको अनुहार हेरेर त त्यो प्राप्त हुँदैन। त्यस कारणले ती प्राप्तिहरू के हुन् नेसनलाई थाहा होला, तर मलाई थाहा छैन। त्यही मैले भनिहालेँ नि, अब विशिष्ट सम्मान दियो कि दिएन भन्नुभन्दा पनि किन विशिष्ट सम्मान दिने र किन इग्नोर गर्ने। जस्तो प्रधानमन्त्रीलाई भारतले चाहिँ भ्रमणमा नबोलाएको भन्ने छ, किन नबोलाएको? यदि प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीले इच्छा गर्दा गर्दै पनि नबोलाएको भने त्यो नेपाल र नेपालीलाई हेपेको भन्ने हुन्छ। अब यिनीहरूको बुझाइ चाहिँ आफूलाई बोलायो भने जे गरे पनि ठिक छ, विशिष्ट सम्मान दियो भनेदेखि आह्लादित हुने त्यो पनि राम्रै छ, त्यो भएन भने आफूलाई चाहिँ उपेक्षा गर्यो अलिकति नराम्रो छ। त्यस कारणले भ्रमण विशिष्ट अविशिष्ट भन्ने कुरा मूलत मैले लेख्दा हुँदैन। त्यसबाट मुलुकलाई केही प्रतिफल प्राप्त भयो भने त्यसलाई विशिष्ट मान्नुपर्ने हुन्छ। कुनै एउटा नेतालाई भोज भतेर खानपिन यताउता धाक रवाफ गरेको कुरालाई चाहिँ विशिष्ट अथवा कमसल भनेर वर्गीकरण गरियो भने मेरो विचारमा त्यो पनि उचित हुँदैन, त्यसरी हामीले बुझ्नु पनि हुँदैन।
विश्लेषक केसीले भने जस्तै पूर्व राष्ट्रपति भण्डारीको भ्रमणबाट के आउला भन्ने स्पष्टता भइसकेको छैन। तर सक्रिय राजनीतिमा फर्कने प्रयासमा रहेकी भण्डारीको भ्रमणले एमाले वृत्तमा भने समयक्रममा तरङ्ग ल्याउने निश्चित छ। विद्या भण्डारी एमालेका तत्कालीन महासचिव मदन भण्डारीको लिगेसीसँग जोडिएकी व्यक्ति हुन्। मदन भण्डारीको निधनपछि राजनीतिमा अलि बढी सक्रिय बनेकी उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीकै जोडबलमा राष्ट्रपति बनाइएको विषय लुकेको छैन। अध्यक्ष ओली आफैले समेत यसबारेमा बेला बेलामा धारणा सार्वजनिक गर्ने गरेका छन्। उनले राष्ट्रपति पनि आफैले बनाएको र फेरि एमालेको राजनीतिमा ल्याउन परे पनि आफैले ल्याउने भनेर सार्वजनिक रूपमा बोलिसकेका छन्। यसको मतलब भण्डारी एमालेको भावी नेतृत्वमा आउने अवस्था निर्माण भए त्यसको जस अध्यक्ष ओली आफैले लिने गरी परिस्थिति निर्माण हुन सक्ने समेत देखिएको छ। विद्या भण्डारीको चीन भ्रमणको औपचारिक रूपमा एमाले अपनत्व नलिएको भए पनि विदेश विभाग प्रमुख रघुवीर महासेठलाई एमाले नै पठाएको थियो। त्यसबाहेक उद्योग मन्त्री दामोदर भण्डारी पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै सहमतिमा चीन उडेका थिए र एमाले पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा आएको र भण्डारी एमाले आन्दोलनको एक नेता भएकाले एमाले नेताहरू समेत स्वाभाविक रूपमा भ्रमण दलमा परेको बताएको छ। एमाले महासचिव शङ्कर पोखरेलले यसबारेमा सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिए। त्यसयता एमाले नेताहरूले भण्डारीको चीन भ्रमणबारे टिप्पणी गरेका छैनन्।
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएका नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ।
राजनीतिक लिडरहरू भिजिटमा जाँदाखेरि त्यहाँको पोलिटिकल पार्टीसँग, त्यहाँको सरकारसँग, त्यहाँका लोकल गभर्मेन्टहरूसँग, त्यहाँको प्रोभिन्सियल गभर्मेन्टहरूसँग, त्यहाँको कम्युनिस्ट पार्टीसँग डायलग हुने, छलफल हुने र केही राजनीतिक कुरा पनि सेयरिङ गर्ने कुरा त त्यो निरन्तर भइ नै रहन्छ र त्यो हुँदाखेरि त्यो अस्वाभाविक छैन, त्यो स्वाभाविकै छ। तर यो कुनै विशेष मिसनका साथ गरिएको भिजिट चाहिँ होइन, यो एउटा नर्मल र नियमित भिजिट हो र यो भिजिटमा पूर्व राष्ट्रपति जानुभएको छ। उहाँ नेपालको राष्ट्रपति भएर दुई कार्यकाल राष्ट्रपतिको भूमिकामा रहँदाखेरि उहाँले नेपालभित्रका धेरै इस्युहरूलाई नजिकबाट हेर्नुभएको छ। त्यो इस्युका सन्दर्भमा चाइनासँग हामीले सिक्ने र चाइनासँग हामीले के लिन सक्छौँ भन्ने विषयमा उहाँलाई अझ धेरै विषयवस्तुको नलेज छ होइन। यहाँको इन्भाइरोमेन्ट को चाहिँ इन्क्लुजन कसरी गर्ने होइन, यहाँको अब अरू धेरै चिजहरू छन् जस्तो हिमाल आज पग्लिने एउटा स्थितिमा भइरहेछ, कङ्कट हुने भनेर चाहिँ मान्छेले अनुमान गरिरहेछन्, ग्लोबल वार्मिङ बढिरहेछ, इन्भाइरोमेन्टमा आएको एउटा चाहिँ परिवर्तनले सिङ्गो सोसाइटीलाई प्रभाव पारिरहेको छ। अर्को इकोनोमिक हिसाबले पनि हामी भूकम्पदेखि कोरोना हुँदै आइपुग्दाखेरि हामी जर्जर अवस्थामै छौँ, त्यसलाई रिकभरिङको ठाउँमा पुगिसकेका छैनौँ। यी सबै इस्युहरूको सन्दर्भमा अब सरकार अहिले चाहिँ बजेट घोषणाको तयारीमा पनि छ होइन, यो एउटा पाटो छ। यो सबै चिजहरूमा सरकारसँग सम्बन्ध सुमधुर बनाउने इस्यु पनि यो छलफलको विषयवस्तु बन्दैन भन्ने होइन, बन्न सक्छ, तर त्यहाँभित्र अरू सपोर्ट सहयोगका इस्युहरू पनि जोडिन सक्छन्। त्यो चाहिँ भिजिट अनुसारै कहिलेकाहीँ हाई लेभलको लिडरसिप जाँदाखेरि, किनकि त्यहाँ त चीनमा त पार्टी र सरकार एउटै किसिमको भएको हुनाले उनीहरूसँग त्यो कुराको संवाद छलफल हुने र केही चाहिँ त्यसमा चाहिँ गेन गर्ने पनि सम्भावना चाहिँ रहन्छ।
दर्शकहरू, विद्यादेवी भण्डारीको चीन भ्रमणलाई जसरी महत्त्व दिएको छ त्यसको प्रमुख कारण भने उनी एमालेको राजनीतिमा फर्कने तयारीका रूपमा समेत लिएको छ। भ्रमण टोलीमा नेता कर्ण थापा त विद्या भण्डारीलाई एमालेको भावी अध्यक्ष बनाउनु पर्ने पक्षमा वकालत गर्ने नेता नै हुन्। एमाले स्थायी कमिटी सदस्य समेत रहेका थापाले सीपीसी र चीनले नेपालका भावी नेताका रूपमा विद्या भण्डारीलाई महत्त्व दिएको टिप्पणी गरिसकेका छन्। सीपीसी र एमाले बीचको सम्बन्धदेखि नेपालमा वाम शक्ति एकीकृत गर्न पनि विद्या भण्डारी अगाडि बढ्नुपर्ने सन्देश चीनका तर्फबाट पाएको उनको दाबी छ। उनकै दाबीलाई बल पुग्ने गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत अनौपचारिक रूपमा यस्तै धारणा राख्ने गरेका छन्। यद्यपि नेताहरू सार्वजनिक रूपमा कम्युनिस्ट आन्दोलनलाई एकत्रित गर्ने नेताका रूपमा भण्डारीलाई सार्वजनिक रूपमा स्वीकार भने गरिसकेका छैनन्। भण्डारी राष्ट्रपति रहेकै बेला समेत तत्कालीन वाम एकता जोगाउन गरेको प्रयासकै कारण उनलाई चारतिर फर्केका वामपन्थी नेताहरूले स्वीकार गर्न सक्ने अवस्था अझै पनि कायमै छ। तर यसका लागि केही समय अझ पर्खनु पर्ने देखिन्छ। यदि भण्डारी भारत भ्रमणमा पनि जाने अनि भारतले पनि चीनले दिए जसरी महत्त्व दियो भने त्यसको असर भने एमाले भित्र स्पष्ट रूपमा देखिनेछ। अर्कातर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव बढाउने गरी माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्षको जिम्मेवारी दिएर राजनीतिमा फर्काइसकेका छन्। भलै उनले पुनकै चाहनामा माओवादीमा जिम्मेवारी दिएको भनिरहेका छन्, तर उनै दाहालले पूर्व राष्ट्रपति समेत सक्रिय राजनीतिमा फर्कन कानुनी जटिलता नरहेको बताएर भण्डारीलाई स्वागत गर्न आतुर रहेको सङ्केत गरिसकेका छन्। अहिलेको अवस्थामा माओवादी सहितका दलहरूसँग कुनै हालतमा पार्टी एकता नगर्ने मोडमा एमाले अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। तर भण्डारी सक्रिय बन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा लबिङ सुरु गर्दा भने एकता प्रक्रिया बलियो बन्न सक्ने समेत देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।